रहेछन् मिठो कसको घरको, मलाई माइती घरको मिठो नखल्लो नचर्को। जताततै रातै दिदी बहिनी साथै, जताततै रातै दिदी बहिनी साथै, छमछमी घुमेर नाचौँ सरर, तिजको आयो लहर। सबै दिदी बहिनीको इच्छा पुराइदे,
सबै दिदी बहिनीको इच्छा पुराइदे, त्यसलाई भन्दा राम्रो तर मैलाई जुराइदे। नमस्ते, म हुँ सुनिता दुलाल। पर्वत सेवा समाज इजरायल र अन्तर्राष्ट्रिय कलाकार समाज इजरायलको संयुक्त आयोजनामा यही सेप्टेम्बर 18 तारिक तिज विशेष कार्यक्रम हुँदैछ, जहाँ म लगायत अन्य धेरै कलाकारहरू आउँदै हुनुहुन्छ। सम्पूर्ण इजरायलमा रहनुहुने सम्पूर्ण दिदीबहिनी, सम्पूर्ण दाजुभाइहरूलाई हाम्रो यस विशेष च्यारिटी कार्यक्रममा उपस्थितिको लागि हार्दिक निमन्त्रणा अनि चुलो निम्तो दिन चाहन्छु। जुन कार्यक्रम भूकम्प पीडितको सहयोगार्थ गरिएको छ, कृपया सबैजना आइदिनुहोला र हाम्रो कार्यक्रम सफल बनाइदिनुहोला। सँगै दर खाउँला अनि सँगै नाचौँला। धन्यवाद।
हाम्रा बाको गोठैभरि लैनो भैँसी बार, हाम्रा बाको गोठैभरि लैनो भैँसी बार, लौ न प्रभु मलाई पनि त्यस्तै घरमा पार। पूजा गरौँला तिम्रो व्रत बसौँला, पूजा गरौँला तिम्रो व्रत बसौँला, बेलपत्र चढाएर चन्दन घसौँला, हे नाच्नै पर्छ भने पनि कम्मर कसौँला। म त छाम छाम छाम, म त।
ए कान्छी तिमीलाई राखिसकेछु मेरो दुई आँखाको नानीमा, आँखाको नानीमा। आहा।
हेलो, नमस्ते, लासो टासिदिले सम्पूर्ण इजरायलवासीलाई यो सुन्दर सहर टोकियोको यो सिन्जुकु सहरबाट यही सेप्टेम्बर 18 तारिक तपाईँहरू बस्नुहुने सुन्दर सहर त्यो इजरायलमा म आउँदैछु। तपाईँहरूको साथ र मेरो केही सङ्गीत मात्र इजरायलको तेल अभिभ सहरमा गुन्जिनेछ। यही सेप्टेम्बर 18 तारिक तपाईँहरू सबैजना आउनुहोला र यो कार्यक्रम भूकम्प पीडितको सहयोगार्थ हुन गइरहेको पनि तपाईँहरूलाई जानकारी गराउँदछु र पक्कै पनि तपाईँ हामी सबैजना मिलेर देशमा केही एउटा ऊर्जा थप्ने एउटा प्रयास गरौँ, यही मेरो कामना छ। र सम्पूर्ण इजरायलवासी दिदीबहिनीहरू, दाजुभाइहरू, सम्पूर्ण नेपालीलाई हार्दिक हार्दिक निमन्त्रणा छ। Thank you very much.
नखानु पानी तोङबाको त्यो पारिपट्टि भट्टीको, नखानु पानी तोङबाको त्यो पारिपट्टि भट्टीको, तोङबाको पानीले भन न साउनीको नाउँ के हो भन न, तोङबाको पानीले भन न साउनीको नाउँ के हो भन न।
नमस्कार, म नायिका सुषमा अधिकारी। इजरायलमा हुन गइरहेको तीजको कार्यक्रममा म तपाईहरूसँग नाच्नको लागि आउँदैछु र यस कार्यक्रम भूकम्प पीडितहरूको सहयोगको लागि पनि भएको हुनाले तपाईहरूको साथ चाहिन्छ। आउनुहोस्, हामीहरूसँग हातेमालो गर्नुहोस्। धन्यवाद।
यो बाटुली जता जान्छ म नि त्यतै त्यतै बाँच्न कम्मर मलाई हेर्न मन छ ओइ कान्छी धेरै नाच, मलाई हेर्न मन छ ओइ कान्छी धेरै नाच, पोहोर परार आउन पाइन तिजका गीतै गाउन पाइन, मलाई हेर्न मन छ।
इजरायलमा रहनुहुने सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूमा मेरो नमस्कार। पर्वत सेवा समाज इजरायल र अन्तर्राष्ट्रिय कलाकार समाज इजरायलको संयुक्त आयोजनामा हरितालिका तिज साँझ 2072 आयोजना भएको यहाँहरूलाई अवगत नै छ र उक्त कार्यक्रममा हामीले राष्ट्रिय ख्यातिप्राप्त कलाकार गायिका सुनिता दुलाल, गायक विजय लामा, नायिका सुषमा अधिकारीलाई आमन्त्रित गरेका छौँ र उक्त कार्यक्रम हामीले विशुद्ध सामाजिक भावनाले गत वैशाख 12 गतेको विनाशकारी भूकम्पमा परी पर्वत जिल्ला रामचन्द्रकाली गाविसमा अवस्थित श्री पशुपति उच्च माध्यमिक विद्यालयको पुनर्निर्माण सहयोगार्थ गर्दैछौँ। उक्त कार्यक्रममा इजरायलमा रहनुहुने सम्पूर्ण दिदीबहिनी, दाजुभाइ, सङ्घ संस्था, मिडियाकर्मी, पत्रकार र समाजसेवीहरूलाई हार्दिक निमन्त्रणा गर्दछौँ। कार्यक्रमको लागि यहाँहरूको पूर्ण सहयोगको पनि अपेक्षा राख्दछौँ र इजरायलमा रहनुहुने सम्पूर्ण सङ्घ संस्थाहरूलाई कार्यक्रम नजुदाइदिनु हुन पनि हार्दिक विनम्र अनुरोध गर्दछौँ। कार्यक्रमलाई लिएर बाहिर केही भ्रमात्मक कुराहरू फैलिएको सुन्नमा आएको छ र त्यस्ता भ्रमात्मक कुराहरूको पछि नलाग्न यहाँहरू सम्पूर्णमा हार्दिक अनुरोध पनि गर्दछौँ। र हाम्रो कार्यक्रम तेल अभिभको हागाना बेत बार्बर हल 135 मा हुन गइरहेको छ। यहाँहरू सम्पूर्ण त्यहीँ आइदिनुहोला शुक्रबार साँझ। र हामीले कार्यक्रमको पूर्ण तयारी पनि गरिसकेका छौँ र टिकटहरू पनि लगभग लगभग धेरै नै गइसकेको छ र अब केही सीमित टिकट मात्र बाँकी रहेको हुनाले यहाँहरूले बेलामा नै आफ्नो टिकट लिई सिट सुरक्षित राख्नुहोला र टिकटको लागि तेल अभिभमा हाम्रो विपिन तामाङ भाइसँग सम्पर्क राख्नुहोला। र हामीले उक्त दिन दरको पनि आयोजना गरेका छौँ र त्यस दिन यहाँहरूले आफ्नै माइतीको आँगन सम्झी सम्पूर्ण इजरायलवासी चेलीहरूलाई दर खान चुलो निम्ति पनि गर्दछौँ। आइदिनुहोला, यहाँहरूलाई दरको निम्तो छ र दर पनि खानुहोला र कार्यक्रमको मनोरञ्जन पनि लिनुहोला भन्न चाहन्छु। हस् त, धन्यवाद।
तिजैको दिन के लगाउँ भनी नबस्नु कोही पनि पिरमा। हो तिजैको दिन के लगाउँ भनी नबस्नु कोही पनि पिरमा।
हरितालिका तिज साँझ 2072 मा विशेष अफर।
कार्यक्रममा उपस्थित प्रत्येक दर्शकलाई एक एकवटा टी-सर्ट निशुल्क उपहार।
त्यस्तै यहाँले लिने टिकट यहाँको भाग्यशाली चिट्ठा पनि हो। त्यसैले यहाँले लिने टिकटलाई लक्की ड्र गरी एकजनालाई नेपाल जाने र फर्कने हवाई टिकट भाग्यशाली उपहारको रूपमा प्रदान गरिनेछ। यसबारेमा जानकारी दिँदै कार्यक्रम व्यवस्थापक विपिन तामाङ।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका दार्जिलिङबाट, सिक्किमबाट, भारतका विभिन्न ठाउँबाट नेपाली मूलका नेपाली साथीहरू जो इजरायलमा जति पनि कार्यरत हुनुहुन्छ, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँलाई सबैभन्दा त म विपिन तामाङको नमस्कार। जहाँ गए पनि, जहाँ रहे पनि हाम्रो मन त नेपाली नै हो। आज हामी हाम्रो देशदेखि सात समुद्र पारीको देश इजरायलमा छौँ। विशेष गरी नेपाली महिलाहरूको महान पर्व हरितालिका तिज हामीले यस पर्व यसपटक भव्य रूपमा मनाउन गइरहेकोहरूलाई अवगत नै छ। विगतका कार्यक्रमहरूको अनुभवमा हामीले यहाँको दर्शकहरूले के चाहनुहुन्छ भन्ने कुरा मध्यनजर गर्दै योभन्दा अगाडिको कार्यक्रमको जुन दर्शकहरूको प्रतिक्रिया, इच्छा आकांक्षाहरूलाई समेट्दै हामीले यसपटक अलिकति भिन्न प्रकारको कार्यक्रम आयोजना गरेका छौँ। जुन कार्यक्रम अहिले नै म यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्न सक्दिनँ। यहाँहरू आउनुहोस्, हेर्नुहोस् र त्यसपछि यहाँहरू आफै प्रतिक्रिया दिनुहोला। र म यति भन्न चाहिँ सक्छु कि कार्यक्रमको सुरुवातदेखि अन्त्यसम्म यहाँहरूलाई कुनै पनि बोरिङ हुने छैन, यो चाहिँ म यहाँहरूलाई ग्यारेन्टी दिन्छु। र यो पटकको प्रोग्राम आयोजकको मात्र होइन, यस पटकको कार्यक्रम भनेको इजरायलमा रहेको सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नेपालीहरूको मात्र नभई दार्जिलिङ सिक्किमदेखि लिएर जति पनि जुन ठाउँबाट नेपालीहरू इजरायलमा आउनुभएको छ, यो सबैजनाको आफ्नै प्रोग्राम हो। त्यसैले आफ्नो प्रोग्राममा पक्कै पनि यहाँले आफैले बुझ्नुपर्छ भन्ने मैले आशा गरेको छु। र यहाँहरूको थुप्रै थुप्रै सपोर्ट पनि पाइरहेको छु। यहाँहरूको सपोर्टले गर्दा नै अहिले कार्यक्रम एकदमै राम्रो व्यवस्थापन, म्यानेजमेन्ट, एभ्रिथिङ धेरै राम्रो भएको छ। र यहाँहरूको सपोर्ट त छँदैछ, त्यसमा पनि केही इजरायली एजेन्सी, इजरायलीहरूले हामीलाई पनि त्यसमा पनि एकदमै सपोर्ट गरिरहेको छ। र सपोर्टकै क्रममा म यहाँहरूलाई एउटा कुरा भन्नै पर्छ, तखाना मर्कजी फोर्थ फ्लोरमा रहेको फ्लाइस ट्राभल एजेन्सीले आयोजक टिमलाई स्पोन्सर गरेको छ भने सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई हौसलाको लागि, अलिकति सपोर्टको लागि एकजनालाई नेपाल जान आउने टिकट दिने घोषणा गरेको छ र त्यो चाहिँ लकी ड्रबाट हुन्छ। त्यसकारण हामी सम्पूर्ण नेपालीको तर्फबाट फ्लाइस ट्राभल एजेन्सीलाई मुरी मुरी धन्यवाद, नमस्ते पनि भन्न चाहन्छु।